धन्यवाद। अब भने हामी आजको यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका बन्धु श्री खड्कबहादुर चन्दको अनुमतिमा आजको यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यसैगरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन हुन बन्धु श्री नरबहादुर चन्दज्यूलाई, ज्येष्ठ सदस्य बन्धु नरबहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी ज्येष्ठ बन्धु गोपाल चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी ज्येष्ठ बन्धु वीरबहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछौँ, कृपया अगाडि आइदिनु होला। त्यसैगरी ज्येष्ठ बन्धु श्री सन्तबहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी ज्येष्ठ बन्धु पदमबहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी ज्येष्ठ बन्धु खड्कबहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी बलबहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। अतिथिकै आसन ग्रहण गरिदिन हुन कानुनी सल्लाहकार बन्धु प्रकाश चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछौँ र उहाँ उच्च अदालत सुर्खेतमा वेतनी वकिल हुनुहुन्छ। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन हुन बन्धु अशोक चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन हुन ज्येष्ठ बन्धु खड्कबहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन हुन बन्धु तथा समाजसेवी मानेन्द्र चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। बाल कलाकार रूपेश चन्दलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। यसैगरी सम्पूर्ण चन्द्रवंशी भारद्वाज गोत्र चन्द ठकुरी समाजका सम्पूर्ण बन्धुहरूमा आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। यो आसन ग्रहण कार्यक्रम बन्धुहरूको आगमनसँगै रहने कुरा जानकारी गराउँदै आजको यस चन्द्रवंशी भारद्वाज गोत्र चन्द ठकुरी समाजको प्रथम भेलामा उपस्थित हुनुभएका सम्पूर्ण ज्येष्ठ बन्धु मान्यजनहरूप्रति सम्मान व्यक्त गर्दै अबको यस कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। सर्वप्रथम यस चन्द्रवंशी अन्तर्गत भारद्वाज गोत्रमा धेरै जातहरू रहेको हामी सबैलाई थाहा नै छ। त्यस अन्तर्गत हामी चन्द्रवंशी अन्तर्गतका पनि हामी चन्द ठकुरी समाजको मात्र भेला हो यो। यस अन्तर्गत हामी भारद्वाज गोत्रमा त धेरै हुन्छ, त्यो मध्ये पनि क्षेत्रीय वंशहरूमध्ये चन्द्रवंशी एउटा नेपालको पुरानो वंश हो र यसको उत्पत्ति र नामाङ्कन चन्द्र भन्ने देवता अर्थात् सोमबाट उत्पत्ति भएको भन्ने विभिन्न हिन्दू धर्महरूमा लेखेको उल्लेख गरेको पाइन्छ। आजको यस भेलाको मुख्य उद्देश्य भनेको विभिन्न ठाउँ, विभिन्न क्षेत्र, विभिन्न विधाबाट छरिएर रहनुभएका चन्द ठकुरी बन्धुहरूको एकताबद्ध गरी अगाडि बढ्नु रहेको छ। बाँकी सम्पूर्ण अग्रज ज्येष्ठ बन्धुहरूले आजको कार्यक्रमलाई प्रकाश पार्नुहुनेछ। अब भने आजको यस कार्यक्रममा आफ्नो स्वागत मन्तव्य तथा कार्यक्रमको उद्देश्यको बारेमा प्रकाश पारिदिन हुन बन्धु विष्णु बहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस चन्द परिवार चन्द्रवंशी भारद्वाज गोत्र का ज्येष्ठ नागरिक या ज्येष्ठ बन्धु खड्कबहादुर चन्दजीको सदस्यतामा सभापति महोदय र साथै ज्येष्ठ नागरिक ज्यूहरू र चन्द्रवंशी भारद्वाज गोत्र भेलामा सहभागी आफ्नो अमूल्य समयलाई खेर फालेर हामीलाई यो सम्पन्न गर्नमा उपस्थित हुनुभएका चन्द परिवारका सदस्य ज्यूहरूमा हार्दिक स्वागत सहित स्वागत अभिवादन गर्न चाहन्छु। आदरणीय सदस्यज्यूहरू या भारद्वाज गोत्र चन्द बन्धु सदस्यज्यूहरू, आज हामी भेला हुनको कारण हजुरहरूलाई यथावत थाहा नै भइसक्यो होला। हाम्रो देशको वर्तमान स्थितिले अहिले एकता समाजलाई निर्देशित गरेको देखिन्छ। साथै हामी केही पनि कार्यक्रम या कानुनी न्यायको लागि हो या हामी केही राज्यको अर्थतन्त्रबाट समाजको परिवर्तन ल्याउनको निमित्त केही सन्देश सरकारमाथि राख्न पर्दा पनि एउटा हाम्रो एकता प्रणालीलाई नै मूल्य खम्बाको रूपमा देखेको देखिन्छ। त्यसै गरी हाम्रो बन्धु परिवारको सेवा सुविधा, राज्यबाट सेवा सुविधा लिनको लागि पनि एउटा एकता प्रणाली या त एकता समाजको उल्लेखित गरेर उल्लेखित हुनुपर्ने अपेक्षा राखेको देखिन्छ। त्यस्तै गरी हाम्रो युवा भाइहरू या युवा सञ्चालक समिति एउटा का युवा भाइहरूले, चन्द बन्धुका भाइहरूले मलाई एउटा एकभन्दा 2 साल पहिला यो भन्नुभएको थियो, हामी सबै परिवारका एकता बनाएका छन्, सबै परिवारको सङ्गठन छ, हामी चन्द परिवारको एउटा पहिलेबाट लिएर अहिलेसम्म केही पनि यथावत केही पनि छैन या हामी चारैतिर बिचलिएका छौँ भनेर मसित आएर के दुःख मनन गर्नुभएको थियो। मैले पनि आएको 2 सालसम्म यसलाई वास्ता व्यस्ता गरिएन र फेरि एक दिन हाम्रो 2 जना 3 जनाको भेटघाटमा उहाँहरूले फेरि म माथि दुःख प्रकट गर्नुभयो र मैले सोचेँ हाम्रो चन्द परिवार पनि धेरै छन्, हाम्रो यो अहिलेबाट एकता भयो भने भोलि गएर हाम्रो कोही पनि कार्य सफल गर्न सफल हुनेछौँ भन्ने सोचमा आएर हामीले दुई चारजनाले यही मञ्चमा यहीँ अगाडि जक्सन रेस्टुरेन्टमा सल्लाह गऱ्यौँ र हामीले घर दैलोको कार्यक्रम गर्ने निर्णय लग्यौँ। घर दैलो कार्यक्रम लिँदाखेरि सबै भारद्वाज गोत्र परिवारबाट बन्धुहरूमा पोजिटिभ पोइन्टहरू आयो, नेगेटिभ पोइन्ट कहीँबाट पनि आएन। त्यसपछि हामीलाई अझै मनोबल बढेर अहिले हामी तपाईहरूलाई यहाँ भेला गर्न बाध्य भयौँ। र यो भविष्यको यति मात्र नभएर नर्मल हाम्रो यो समस्या समाधानको लागि हो या हाम्रो सम्बन्ध मिलनको लागि हो, केही पनि काम गर्नको लागि हो, एकजुट हुन निहातै जरुरी छ। त्यसै गरी हाम्रो चन्द्रवंशी भारद्वाज गोत्रका परिवार चारैतर्फ छिछलिएर बसिरहेका छन् र हाम्रो यसमा जाति, वेशभूषा र संस्कृति हाम्रो आउने पिँढीहरूले हामीले त भुलिसकेका छौँ भने पछि आउने भोलि बिहान आउने हाम्रो पिँढीहरू अझै पनि भुल्दै जानेछन्। र हाम्रो एकै गोत्रमा रहेर पनि हाम्रा भाइहरूमा, हाम्रो चन्द्रवंशीमा भाइ भाइमा एउटा इष्टको रूप आउला जस्तो देखिएको छ। यसलाई संरक्षण गर्नको निमित्त तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्छ। एक भएर हामी एउटै मालामा गाँसेर हामी हाम्रो चन्द परिवारलाई देशव्यापी चिनाउनुपर्छ र हामी सबैले पोजिटिभ धारणा लिएर अगाडि काम गर्नुपर्नेछ। र यस्तै गरी भोलि बिहान हाम्रो पिँढीहरूलाई हाम्रो गोत्रबाट लिएर, हाम्रो वंशजबाट लिएर, हाम्रो यो भोलि आउने नाता गोता सबैलाई चिनाउनको लागि एउटा यो महल बनाउने, एउटा यो हाम्रो एकता बनाउने, सबै हाम्रो पछिल्लो पिँढीलाई पनि हाम्रो इतिहासैबाट चिनाउने हाम्रो एउटा अपेक्षा भएर हजुरहरूलाई यहाँ भेला गर्ने एउटा बाध्य भएका छौँ। हजुरहरूको अमूल्य समयलाई खेर फाल्न बाध्य भएका छौँ। यसै गरी आदरणीय चन्दबन्धु सदस्यज्यूहरू, हजुरहरूले अन्यथा नसोचिदिनुहोला। हुन त हामीले कसैले इन्डिया आर्मीमा जागिर गरिएको छ, कसैले ब्याङ्क व्यवसायमा जागिर गरेका छन्, कसैले बिजनेस व्यवसायमा गरेका छन्, आफ्नो आफ्नो व्यवस्था राम्रोसँग चलाएका छन् भने कसैले आफ्नो बिहान बेलुकी एउटा रोटी रोजी पुर्याउन पनि तकरिबन मुस्किल मुस्किल भइरहेको देखिन्छ। यस्तोलाई पनि हामीले एक साथमा अगाडि उठाउनको लागि हामी एक हुनुपर्छ। आफ्नो यो अहिलेको वर्तमान स्थिति, देशको स्थितिले गर्दा हामी अहिलेबाट एकजुट भएर एउटा कमिटी, एउटा एकता भयो भने भोलि बिहान काम गर्न सजिलो हुनेछ। त्यस्तै गरी यति मात्र नभएर हाम्रो यो एकता समाज या भाइ बन्धु एकता गराउनको उद्देश्य निम्न उद्देश्यहरू छन् जो म हजुरको समक्ष राख्नेछु। हाम्रा यो चन्द्रवंशी भारद्वाज गोत्रभित्र पर्ने दाजुभाइ बुवाहरू सबै उसमा एउटा हाम्रो उद्देश्य लिएर हजुरको समक्ष राखेका छौँ। हाम्रो चन्द परिवारलाई एक मालामा गाँस्ने, चन्द परिवारको इतिहास सबै परिवारलाई बुझाउने, हाम्रा साना बालबालिकालाई सही मार्गदर्शन देखाउने, बालबालिकालाई लागु पदार्थ उक्त रक्सी चुरोट खैनीबाट बचाउने, बेरोजगारी युवा युवतीलाई समूलक रोजगारी समूलक व्यवस्था सिकाएर रोजगारी दिने, चन्द्र जातिलाई इतिहासबाट नै चिनाउने, ज्येष्ठ नागरिकलाई गर्न सकिने सहयोग र नैतिकताबाट नै हामी सम्मान गर्ने, ज्येष्ठ नागरिक चन्द परिवारमा दुख पर्दा या कोही कार्यक्रम गर्दा गर्न सकिने सहयोग गर्ने, हाम्रा बालबालिकालाई खेलकुद हो कोही पनि काम राम्रो काम गरेमा सम्मान कार्यक्रम गराउने, हाम्रा बालबालिका सिपमूलक आय आर्जन कार्यक्रम गराई बेरोजगारी कम गराउने, चन्द परिवारको भेटघाट शुभकामना आदान प्रदान गर्ने, परियोजनाबाट जोगाएको सानो सानो रकमलाई बचत गर्न सिकाउने, दुर्घटना बिमा उपलब्ध गराउने व्यवस्था गर्ने, प्रत्येक वर्ष सबै सदस्य परिवारबाट 100 र बाल सदस्यबाट 50 जम्मा गरी संस्कार कोष निर्माण गरिनेछ र हाम्रा चन्द परिवारमा ज्येष्ठ नागरिकलाई एक दिने तीर्थयात्रा गराउने बन्दोबस्त गरिनेछ। चन्द परिवारमा सुत्केरी भएको अवस्थामा घरै पुगी नवजात शिशुको नाममा प्रोग्राम गराई सुत्केरी सदस्य भएको अवस्थामा सुत्केरी पोषण सामग्री उपलब्ध गराउनेछ। बालबालिका या परिवारमा छोराछोरी विवाह भएको जानकारी गराएमा सहयोग कोषको निर्माण गर्ने। चन्द परिवारमा कोही सदस्य आफ्नो घर व्यापार कमजोरको कारण उपचार गर्न नसक्ने बापत उपलब्ध सहयोग कोष निर्माण गर्ने। चन्द परिवार सदस्यको बालबालिका सबै कोही पनि खेलकुदमा हो या पढाइमा कमजोर, घर कमजोर हुनको कारण अगाडि बढ्न नसकेमा त्यसमा सहयोग गर्ने, आर्थिक सहयोग गर्ने। चन्द परिवार एकतामा आपसी सहयोग, नियमित बचत गरी बानी बसाल्ने विकास गराउने। परिवारमा प्राचीन काल र संस्कृतिको संरक्षण तथा नराम्रा संस्कारको अन्त्यको लागि योगदान दिने। एकता समाजका आवश्यक लक्ष्य पुरा गर्ने निम्न समिति यसमा एक सञ्चालक समिति हुनेछ र 4 उप सञ्चालक समिति हुनेछ। र यति भन्दै हाम्रा लक्ष्य तकरिबन हामीले यो आफ्नो मनमा लागेका दुई चारजना बसेर हामीले सिमटेका थियौँ। अब यो हजुर समक्ष राखेको छु। हजुरहरूले पनि यसलाई पोजिटिभ रूपमा हेरेर या पोजिटिभ रूपमा लगेर हाम्रो चन्द बन्धु परिवारलाई यो देशव्यापीको या राष्ट्रव्यापी चिनाउनेमा मद्दत गर्नुहुनेछ। हामी भाषण गरेर मात्रै कोही राजनीतिको लागि होइन, कोही एउटा आफ्नो स्वार्थको लागि होइन, तर भाषण गर्दैमा मान्छे अगाडि बढ्नेको होइन, तर त्यो काम गर्नको लागि काम गरेर देखाउनुपर्छ। काम गर्नको लागि एउटाले मात्रै जति तागत होस्, जति धनी होस्, एउटले मात्रै गरेर सम्भव हुने छैन। तपाईँ हाम्रो सहयोग मिले, तपाईँ हाम्रो साथ मिल्यो भने पक्का पनि हाम्रो लक्ष्य पुरा हुनेछ भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय नरेश।